रोल्पालाई हामी यो आँगनबाट दाबी गर्छौँ कि राेल्पा एउटा सर्जक हो, आफैमा एउटा सर्जक हो र नयाँ नेपालको सर्जक हो, गणतन्त्र नेपालको सर्जक हो। र यो गणतन्त्र नेपालको सर्जक रोल्पाको आँगनमा आज हामीले राेल्पा, देखेको राेल्पा र लेखेको रोल्पाको विषयमा छलफल गर्दैछौँ। र यस छलफलमा आज हुनुहुन्छ विभिन्न क्षेत्रबाट लेखनमा, कला क्षेत्रमा क्रियाशील महानुभावहरू हुनुहुन्छ। उहाँहरूबाट हामीले यस विषयमा थप छलफल गर्नेछौँ। सुरुमा म राजकुमार बानियाँज्यू समालोचक तथा लेखक हुनुहुन्छ। उहाँ मैले सुनेको पहिलो पटक राेल्पा आउँदै हुनुहुन्छ। राेल्पा आउँदाखेरि कस्तो खालको अनुभूति भइरहेछ?
सुनिल स्मृति गाउँपालिकाले यस्तै साहित्य सम्मेलन गरेको थियो। त्यसमा चाहिँ म सहभागी हुने मौका पाएको थिएँ। तर यो रक गार्डन त्यतिखेर यो जनयुद्धको यो टावर होइन, स्मृति टावर बनिसकेका थिएन। म आउँदाखेरि त्यो रक गार्डनमा ढुङ्गे बगैँचा त्यो चाहिँ मैले हेरेर गएको थिएँ र यो चाहिँ दोस्रो पटक हो। मलाई त्यो अहिले पनि याद छ, त्यो सुलीचौरको प्रोग्राममा मञ्चमा मैले एउटा दर्शक दीर्घाबाट त्यहाँ कस्तो दृश्य देखेँ भने त्यहाँ मञ्चमा आउनुभएका तिनजना व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ एउटाको चाहिँ आँखा थिएन, एउटाको हात थिएन, एउटाको खुट्टा थिएन। एउटा यस्तो मलाई त्यो अहिले पनि मलाई त्यो भन्दाखेरि मलाई यहाँ सिरिङ्ग भइरहेछ कि भनेपछि राेल्पा चाहिँ एउटा मेरो एउटा अनुभवमा मेरो चाहिँ नि उसमा चाहिँ त्यही बिम्ब नै मलाई अहिले पनि सलबलाइरहेको छ मेरो मस्तिष्कमा। हामी केटाकेटी अथवा चाहिँ स्कुली उमेरमा हुँदाखेरि अथवा कलेज पढ्दाखेरि चाहिँ मैले यो भूमिको नाम चाहिँ अलि धेरै है समाचारहरूमा आइराख्ने त्यो चाहिँ एउटा आएको थियो। एउटा रक्तरञ्जित एउटा इतिहास लेखेको ठाउँ यो। यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ एउटा कता कता दुस्वप्न जस्तो पनि एउटा फिल भयो। तर के छ भने त्यसका उपलब्धिहरू हामीले कति संस्थागत गर्न सक्यौँ, ती उपलब्धिहरूलाई कति रक्षा गर्न सक्यौँ र ती चिजहरूलाई चाहिँ हामीले अब कति कुन कुन उचाइमा लैजान सक्छौँ त भन्ने चाहिँ एउटा कुराले चाहिँ मलाई एउटा संवेदनशील बनायो। आज यो ठाउँमा जुन ठाउँमा उभिएर हामी कार्यक्रम गरिरहेछौँ त्यो ठाउँले चाहिँ वास्तवमा राेल्पा भनेको यो ठाउँमा जुन भूमिमा हामी उभिएका छौँ त्यो ठाउँले चाहिँ रोल्पाको खास प्रतिनिधित्व अथवा रोल्पाको खास चिनारी, खास पहिचान गरेको छ भन्ने लाग्छ। रोल्पाप्रति मेरो चाहिँ सलाम छ।
म दीपक सापकाेटासँग चाहिँ केही कुरा गर्न चाहन्छु। रोल्पालाई जसरी देखिरहनु भएको छ, लेखिएको कुराहरू देखिरहनु भएको थियो, यहाँ आउँदाखेरि कस्तो खालको चाहिँ अनुभूति, कस्तो खालको चाहिँ एउटा चित्र थियो उता, र यहाँ आउँदा के त्यो चित्र र तपाईँले बनाउनु भएको चित्र र रोल्पाको चित्रमा कतिको तारतम्यता छ कि कस्तो खालको चाहिँ एउटा चाहिँ भिन्नता वा चाहिँ तारतम्यता छ?
म त बागमती प्रदेशको मान्छे, यो टाढाको लुम्बिनी प्रदेश जुन वास्तवमै काठमाडौँबाट टाढा पनि छ र काठमाडौँले खासमा यो लुम्बिनी प्रदेशलाई, यो रोल्पालाई टाढा त छ, तर उसले साँच्चै टाढाको व्यवहार पनि गर्छ। त्यो टाढा हुनु र व्यवहार गर्नुमा केही कुरा के लिङ्कअप होला जस्तो मलाई लाग्छ भने त्यो रोल्पाको बारेमा जुन चित्र हाम्रो दिमागमा खडा भयो त्यो चाहिँ वास्तवमा पत्र पत्रिका पढेर, समाचार सुनेर, यहाँका मान्छेहरूको युद्धको कथाहरू पढेर नै त्यो एउटा बिम्ब बनेको थियो। 2052मा जसरी त्यो यो रोल्पाले जसरी जनयुद्धलाई उद्घोष गर्यो, त्यसपछि बनेको चित्र चाहिँ कस्तो थियो भने यो चाहिँ एउटा वास्तवमा यो माओवादीहरूको मात्र भूमि हो, यहाँ त राता मान्छेहरू मात्र हुन्छन्, जो बन्दुक मात्र बोकेर दौडिरहेका हुन्छन्, यहाँका मान्छेहरू अलिकति डरलाग्दा पनि हुन्छन् जस्तो मलाई किन लाग्थ्यो भने म यो पृष्ठभूमिबाट आएको होइन, म जनयुद्धको पृष्ठभूमिबाट आएको होइन। जनयुद्ध मैले देखेँ, मतलब टाढाबाट देखेँ, तर म सहरमा हुर्केको हुनाले त्यो बिम्ब मेरो दिमागमा यस्तो थियो कि यो भूमिका, यो रोल्पाको मान्छेहरू चाहिँ वास्तवमै चाहिँ तपाईँको सबको हातमा बन्दुक मात्रै छ भन्ने एउटा बिम्ब थियो। तर अब म राेल्पा आइसकेपछिको कुरा गर्छु। जस्तो रोल्पाले चाहिँ शिरमा जलजलालाई सजाएको छ, यस्तो सुन्दर छ, यसको एउटा जुन त्यसको एउटा यसको प्रभाव छ, यसको प्रभाव चाहिँ वास्तवमा यो चाहिँ यहाँ जनयुद्ध नभएको भए वा यहाँ क्रान्ति नचलेको भए वा यहाँ रगत चाहिँ नबगेको भए यो राेल्पा यति चर्चित हुँदैन थियो। न साहित्यमा, न सामाजिक बिम्बमा, न मानसिकतामा राेल्पा यति चर्चित हुन्थ्यो। जस्तो म 5 वर्ष अगाडि 2075 साल असारमा राेल्पा आएको रहेछु। त्यसबेला म चाहिँ सुनसहरी गाउँपालिकाको पोबाङ पुगेको थिएँ। त्यहाँ एकजना महिलाले भन्नुभएको मलाई याद छ, जुन मैले त्यस बेला म अन्नपूर्ण पोस्ट दैनिकमा काम गर्थेँ फिचर सम्पादकको रूपमा। यहाँबाट मैले 4-5 दिन बिताएपछि गएर एउटा लामो स्टोरी पनि लेखेको थिएँ। त्यसमा उहाँको एउटा कोट रहेछ, पछि मैले रेकर्ड सुन्दा याद गरेँ। उहाँले के भन्नुभएको थियो भने यो राेल्पा, मैले उहाँलाई एउटा अति सामान्य प्रश्न गरेको थिएँ, जुन त्यो मेरो प्रश्नको त्यो वास्तवमा त्यो वेट थिएन होला, तर उहाँले यति गम्भीर उत्तर दिनुभयो कि मैले आफ्नो प्रश्नमाथि समीक्षा गर्नुपर्छ। अनि मैले उहाँलाई के भनेको थिएँ भने चाहिँ राेल्पा चाहिँ हाम्रो दिमागमा चाहिँ एउटा यसको अर्कै चित्र थियो, तर रोल्पामा चाहिँ तपाईँको शान्ति पछि पनि राेल्पा चाहिँ त्यस्तो धेरै शान्त देखिएन भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँले के कुरा गर्नुभएको, मेरो परिवारका सबैजना चाहिँ युद्धमा होमिएका हुन्, कति शहीद भएका हुन्, उहाँ जेलबाङको हुनुहुँदो रहेछ, एकजना महिला बसिरहेको छु, शहीद हुनुभएका हो, र तपाईँ यहाँको माटो कोट्याएर हेर्नुहोस्, यहाँ पनि रगत नै देखिन्छ भन्नुभएको थियो उहाँले मलाई। त्यो कुराले वास्तवमा त्यो उहाँको जुन त्यो उहाँले जे भन्नुभयो त्यो बिम्बले वास्तवमै मलाई चाहिँ त्यसले लामो समय सोचमग्न बनायो। अनि जस्तो मेरो त्यो बेलामा केही प्रश्नहरू थिए रोल्पामा आइसकेपछि कि रोल्पाबाटै राजनीति गरेर सत्तामा पुगेका नेतालाई रोल्पाका मानिसले कसरी हेर्छन्, जनयुद्धदेखि गणतन्त्रसम्म आइपुग्दा रोल्पामा खास खास परिवर्तन कस्तो देखिए, रोल्पामा विद्रोहको झुल्को अझै बाँकी छ कि छैन, माओवादी र एमाले मर्ज भएको टाइम थियो त्यो, त्यसपछि बनेको विशाल पार्टीबाट रोल्पाका मानिस सन्तुष्ट छन् कि छैनन्। अनि मेरो अर्को कुरा थियो, खास कुरा के भने युद्धले परिवर्तनको आशा त बाँड्यो, तर युद्ध थालनी गर्ने राेल्पा जुन महत्त्वपूर्ण केन्द्र राेल्पा वर्तमान समयको आँखामा कस्तो देखिन्छ भन्ने थियो। त्यस बेला मेरो एउटा केही प्रश्नहरू थिए र त्यो प्रश्नमाथि मानिसहरूबाट आएको उत्तर कस्तो थियो भने हामी सन्तुष्ट छैनौँ, हामीलाई यहाँको मान्छेहरूले वास्तवमै हाम्रो जनजीवनमाथि खेलवाड गरे, हामीलाई भर्याङ बनाएर सत्तामा गए, ती नेता जसलाई हामीले जिताएर पठायौँ ती फर्केरै आएनन् भन्ने असन्तुष्ट थियो। अर्को कुरा त खासमा त्यस बेलामा उहाँहरूको मानिसको असन्तुष्टि के देखेँ मैले भने यो माओवादी र एमाले मर्ज भएकोमा उनीहरू बेहद बेहद असन्तुष्ट थिए। त्यस बेलामा विप्लवको चाहिँ पार्टी भूमिगतै थियो जस्तो लाग्छ मलाई, अर्धभूमिगत थियो जस्तो लाग्छ, उनीहरूको बढी त्यहाँ चहल पहल पनि थियो होइन। र चाहिँ छापामारले छोडेको रोल्पाका हिले सडकमा मैले वास्तवमा असन्तुष्ट अनुहारहरू देखेको थिएँ। त्यसपछि अहिले आउँदाखेरि रोल्पाको अनुहारमा केही विकासमा केही, मैले हिजो पनि भने मुख्यमन्त्रीज्यूसँग कि सडकहरू चिल्ला भए, तर मान्छेको मनमा त्यो बेलाको असन्तुष्टि कस्तो छ र त्यो बेलाको असन्तुष्टि र सत्ता आफूलाई भर्याङ बनाएर सत्ता चढ्ने नेताहरूप्रतिको चाहिँ बुझाइ र उनीहरूमा बसेको मानसिकता कस्तो छ त्यो बुझ्नै बाँकी छ। र मेरो बाल्यकालीन चित्र, म अलि ठुलो भएपछि किशोर उमेरको रोल्पामाथिको बनेको चित्र र यहाँ आइसकेपछि बनेको चित्र पुरै फरक के पाएँ भने राेल्पा वास्तवमा सम्मानयोग्य, एकदम मायालु र हाम्रा प्रियजनहरूको स्थल हो। धन्यवाद।
म यस लामो समयदेखि रोल्पामै रहेर रोल्पालाई लेखिरहनुभएका पत्रकार खेम बुढामगरसँग यही सवालहरूलाई म दोहोऱ्याएर भन्न चाहन्छु। रोल्पामै बसेर रोल्पाकै विषयमा लेखिरहनुभएका खेम बुढामगरको नजरमा वास्तवमा राेल्पा कस्तो हो र मानिसहरूको बुझाइ, रोल्पाप्रतिको बुझाइप्रति उहाँको र तपाईँको धारणा के छ, कस्तो छ?
राेल्पा आउने थुप्रै चाहिँ व्यक्तिहरूले चाहिँ फर्किने बेलामा एउटा प्रतिक्रिया दिनुहुन्छ कि हामीले जे सोचेका थियौँ त्यस्तो भन्दा बिल्कुल भिन्न भयो राेल्पा चाहिँ, अनि एकदमै त्यहाँ बस्नै नसकिने स्थिति छ होला भन्ने खालको एउटा चाहिँ बिम्ब चाहिँ बन्या रहेछ बाहिर चाहिँ। यहाँ रोल्पामा एउटा अन्तर्राष्ट्रिय स्तरको चलचित्र महोत्सव भयो र नेपालको एउटा चर्चित एउटा म्यागजिनमा लेख्ने एकजना रिपोर्टर साथी आउनुभयो। उहाँ हामीसँगै बजारतिर झर्दै हुँदा काशीजी म सँगसँगै, अनि उहाँको आफन्तीले फोन गरेपछि म अहिले बजार झर्दैछु, म रिचार्ज कार्ड किन्नलाई गइरहेको छु बजारतिर भनेर भन्दै गर्दाखेरि उहाँको आफन्तीले चाहिँ काठमाडौँबाट ए त्यहाँ रिचार्ज कार्ड पनि पाउँछ भनेर चाहिँ प्रश्न गर्नुभयो। भनेपछि दीपकजी भने जस्तै राेल्पा बाहिरबाट जनयुद्धको आधारभूमि, त्यहाँ बमै बम छ हैन, त्यहाँका मान्छेहरू पड्किन्छन् हैन, र माओवादी माओवादी छन् त्यहाँ भनेर बुझ्ने। अनि रोल्पाबाट काठमाडौँ गयो भने त्यो गाडी पनि माओवादी जस्तै देख्ने हैन, त्यस्तो खालको चाहिँ, अनि छोयो भने पड्किहाल्छ कि जस्तो हुने त्यस्तो खालको थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो युद्धको समय पत्रकारिता गरिराख्दाखेरि हाम्रो क्यामेरा, कलम अनि डायरीहरू पनि चाहिँ पड्किन्छन् जस्तो गरेर चाहिँ व्यवहार हुन्थ्यो हामीलाई चाहिँ बाहिर जाँदाखेरि। अनि ज्ञानेन्द्रले सत्ता ल्याएका थिए राेल्पा भरहुनमा हामी। अनि हेलिकप्टरबाट पहिल्यै चाहिँ यहाँ सेक्युरिटीले के गर्यो के के गर्यो, अनि झरिसकेपछि एडिसी त्यसको सेक्युरिटी गार्डले चाहिँ हामीलाई अगाडि उभिएर दुई तिन पोत चाहिँ क्यामेराले फोटो खिच्न लगाउनु भयो उहाँले चाहिँ, ल मेरो पनि खिच्नु न, सरकारको त खिच्नु नै छ भनेर, ल खिच्नु खिच्नु भनेर जति हामी क्यामेरा ठड्याएर बसेका थियौँ खिच्न लगाउनु भयो। भनेपछि उहाँलाई के शङ्का लागेको थियो भन्दाखेरि कतै यो क्लिक गर्दाखेरि विस्फोट हुन्छ कि यिनीहरूको क्यामेरा भनेर पहिल्यै खिच्न लगाउनु भएको रहेछ, त्यस्तो स्थिति थियो। भनेपछि यस्तो बिम्ब छ। अनि त्यसकारण चाहिँ यस्तो किन यस्तो भयो त भन्दाखेरि रोल्पालीको दाबी चाहिँ किन रोल्पैबाट बाबुराम प्रचण्डहरू चाहिँ विद्रोह गर्न आउनुभयो राेल्पा रुकुमबाट, यसको खास कारण के हो भन्ने कुराको वास्तवमा धेरैले चासो राख्छन् नै लाग्छ मलाई चाहिँ। अब यसमा रिसर्च पनि भएको छ, थुप्रै विदेशीहरूले लेख्नु पनि भएको छ, रिसर्च गर्नु पनि भएको छ। अनि अब यस्तो अवस्थामा चाहिँ किन यस्तो रोल्पाबाटै भयो त भन्दाखेरि रोल्पालीले दाबी गर्ने के हो भन्दाखेरि यहाँ चाहिँ अत्यन्त राज्य सत्ताको दमन भयो, उत्पीडन भयो, झुट्टा मुद्दा भयो, धरपकड भयो। त्यसकारण तत्कालीन सत्ताले चाहिँ एकदमै यहाँ चाहिँ चरम दमन गर्यो। त्यसकारण दमनको प्रतिरोध स्वरूप चाहिँ यहाँबाट विद्रोह भयो अथवा जनयुद्ध भयो भन्ने खालको यहाँको दाबी हो, यहाँको भनिन्छ। तर मैले के पाएँ भन्दाखेरि बाहिरको व्यक्तिले रोल्पालाई बुझ्दाखेरि त्यो अघि मैले यहाँ माओवादीमै बुझ्ने त छँदैछ होइन, तर चाहिँ किन त्यहाँबाट भयो भनेर बुझ्दाखेरि चाहिँ त्यो दमन उत्पीडन सत्ताको त्यो हाम्रो बुझाइ हो, हाम्रो भोगाइ हो होइन। भनेपछि 969 जना रोल्पाबाट मारिन्छ, 17,000 मारिँदाखेरि जेलबाङ जस्तो ठाउँमा 73 जना मारिन्छ साबिरको गाविसमा, अनि 84 जना त बाबामै नभएका बच्चाहरू हुन्छन् यहाँ। भनेपछि होइन 400 घरहरू धुरियो, घरहरू व्यक्तिगत घरहरू खरानी भए। भनेपछि 333 जना महिला हाम्रो रोल्पाली दिदीबहिनीले आफ्नो पति गुमाउनु परेको छ, सिन्दुर पस्नु परेको छ। अहिले 33 जना, अहिले चाहिँ के भन्छ यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा उजुरी हेर्ने हो भने 118 जना बेपत्ता छन् भनेर अहिले उजुरी परिराखेको छ। भने योबाट हेर्दाखेरि उत्पीडनको एउटा आयाम त देखिन्छ हामी भोगेको हुनाले। अब हामी आफैले पनि पत्रकारिता गर्दा बेला कुटाइ खायौँ होइन, कुटाइ नखाएको अघि दिपकजीले भने जस्तै कोट्याउनुहोस् यहाँ रगत भेटिन्छ भने जस्तै सायद युद्धको जनयुद्धको बेलामा खप्की नखाएको, गाली नखाएको होइन, यातना नपाएको, कुटपिट भएको को मान्छे होला जस्तो लाग्छ मलाई। त्यस्तो उत्पीडनको एउटा आयाम छ, पाटो छ। तर चाहिँ बाहिर के बुझ्दा रहेछन् भन्दाखेरि राेल्पा भन्यो भने चाहिँ अभाव, गरिबी, अशिक्षा, अनि चाहिँ त्यहाँ केही पनि छैन। त्यस कारण चाहिँ त्यो अभावको बिचबाट चाहिँ त्यहाँ गरिबी अनि विकटताको बिचबाट चाहिँ विद्रोह भइरहेछ भन्ने चाहिँ बुझ्दो रहेछ, त्यो बनेको छ। त्यस कारण यहाँ केही पनि पाइन्न भन्ने खालको, केही पनि छैन भन्ने खालको बुझाइ नै अहिले चाहिँ बनिया देखिन्छ। र अन्तर्राष्ट्रिय मिडियाहरू अथवा रिसर्चहरूले चाहिँ खास गरिकन विश्वमा जुन आतङ्कवादसँग जोडेर लेखे, त्यसमा आतङ्कवादको एउटा सिरिजको रूपमा चाहिँ राेल्पा, नेपालको हिमालय रेन्ज र पहाडी रेन्ज चाहिँ आतङ्कवादी एउटा रेन्जको रूपमा कसरी लिङ्क भयो भनेर गाजा, यहाँको गाजा भाङ्गो भन्छ हामीले, अल्लो भाङ्गो, त्यो भाङ्गोलाई जोडेर पनि चाहिँ रिसर्च भएको छ। त्यसले गर्दाखेरि यो एउटा रिसर्च बेसमा लेख्ने कुराले अन्तर्राष्ट्रिय रोल्पाको छवि कस्तो बन्दैछ, कसरी लेखिरहेका छन् र त्यसलाई अध्ययन गरेर रेफरेन्स लिएर हेर्नेहरूले रोल्पालाई एक ढङ्गले बुझेका छन्। दिपकजीले भने जस्तै राष्ट्रिय मिडियामा आउने होइन, जुन मिडियाले कभरेज गरिरहेको इस्युहरू छ त्यो कन्टेन्टको हिसाबले चाहिँ हेरिने राेल्पा र यहाँ भोगिरहेको रोल्पाको फरक चाहिँ छ। जस्तो तपाईँले मधेस आन्दोलनको हिसाबले हेर्नुभयो भने अहिले सिरियाको हिसाबले हेर्नु भने सिरिया चाहिँ सिरियाली नागरिकहरू कस्तोमा बाँचे होलान् भन्दाखेरि त्यहाँ चाहिँ पुरै बमबारी भइरहेको छ भन्ने जस्तो, अनि अरू बाँकी त्यहाँको सांस्कृतिक, आर्थिक, सामाजिक अनि कला, साहित्य, सङ्गीत होइन, ललित कला, त्यो बारेमा चाहिँ त्यो सभ्यता, त्यहाँको समाजको सभ्यताको बारेमा त केही पनि बाहिर आइराखेको हुँदैन। त्यसकारण चाहिँ मैले बुझेको चाहिँ राेल्पा चाहिँ अथवा हामीले भोगिरहेका राेल्पा चाहिँ यहाँको चाहिँ प्राकृतिक सौन्दर्यता, यहाँको चाहिँ अलिक मगर बाहुल्य भएको जिल्ला भएको हुनाले मगर जातिको आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो साहित्य, कला, सङ्गीत कस्तो छ आएको त्यो कुरा चाहिँ आएकै छैन। नआइसकेपछि स्वाभाविक रूपमा चाहिँ जनयुद्धको आधारभूमिको रूपमा हेर्दाखेरि बमबारी, बम पड्किने होइन, त्यस खालको एउटा विद्रोही स्वभावको होइन, लडाकु स्वभावको, त्यो बाहेकको लडाकुपन मात्रै होला त्यहाँ भन्ने खालको एउटा त्यो एउटा बिम्ब चाहिँ बनाएको छ बाहिर चाहिँ। तर राेल्पा चाहिँ अलिक बेग्लै छ भन्ने लाग्छ। त्यसकारण यो पछिल्लो समय राेल्पा आएकोहरूले सबैले भन्ने चाहिँ कति मिलनसार यहाँको मान्छे, कति सोझो, इमान्दार भन्दा पनि कति सोझोपन रोल्पाको। यहाँको सरकारी कुनै पनि कर्मचारीले कुनै पनि अप्ठ्यारो भोग्नु परेन भनेर। अब म ठट्यौली हिसाबले पनि लिउ होला, कतिसम्म सोझोपन होला रोल्पामा भनेपछि हस्तक्षेपकारी यति इमान्दारिता छ कि हस्तक्षेपकारी एकदम कम देख्छु। यहाँ आएर कतिपय सरकारी अधिकारीहरू काम गरेर फर्केर अन्यत्र जिल्लामा गएको बेला 2 महिना 3 महिनामा चाहिँ भ्रष्टाचारको केसमा रङ्गे हात पक्राउ परेको स्थिति पनि रोल्पा। त्यसकारण चाहिँ अब यो राेल्पा कस्तो छ भन्ने कुरा विचित्रको छ, अचम्मको छ। त्यसकारण धेरैले चाहिँ यसलाई चाहिँ बुझेकै छैन भन्ने चाहिँ मलाई लाग्छ।
खास गरिकन खेम बुढामगरले कोट गर्नुभएको रोल्पालीहरू कति इमान्दार, कति परिश्रमी, कति सोझो, इनोसेन्ट जस्तो भन्ने ढङ्गले एउटा शब्दको प्रयोग गर्नुभएको छ। यहीँनिरबाट म यो यहाँहरूलाई जानकारी गराउँ, राेल्पा बनेको चाहिँ आजको मितिसम्ममा चाहिँ 62 वर्ष मात्रै पुगेको रहेछ। 2018 सालमा राजा महेन्द्रको पालामा चाहिँ बनेको जिल्ला हो यो। त्यति बेलाको राजनैतिक प्रशासनिक सीमाङ्कनको बेला चाहिँ पुनर्संरचनाको बेला बनेको र अहिले 62 वर्ष चाहिँ मा रहेछ। अब यति चाहिँ 62 वर्षको एउटा मान्छेको जुनी उमेर भित्र रोल्पाली परिश्रमीहरूले एउटा ठुलो सिर्जना गरेका छन्, राेल्पा चिनाए, बनाए र त्यसबिचमा त्यसको एउटा हिस्सा 10 वर्षको जनयुद्ध पनि हो। त्यसमा या अहिले मञ्चमा आसीन वक्ताको रूपमा हुनुहुन्छ प्रगति महरा, स्वयं उहाँ आफै कला र साहित्यको तर्फबाट त्यस क्षेत्रमा चाहिँ घुमिनु पनि भयो। अगाडि राजकुमार बानियाज्यूले एउटा कुराको राख्नुभएको छ, शब्द प्रयोग गर्नुभएको छ, एक प्रकारले दुस्वप्न जस्तो भनेर भन्नुभएको छ। त्यति बेला प्रगति महराज्यू, त्यति बेला तपाईँहरू त्यो आन्दोलनमा लाग्दाखेरि दुस्वप्न जस्तै लागेको थियो वा एउटा चाहिँ सुन्दर सपना के तपाईँको मनमा, तपाईँहरूको दिल दिमागमा कस्तो खालको चाहिँ सपना लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको थियो?
राेल्पा धेरै अलिखित छ तर लेखिएको पनि छ। म विगतलाई अलिकति कोट्याउन चाहन्छु। मैले 12 वर्षमा राेल्पा छोडेको, 12 वर्ष थिएँ म राेल्पा छोड्दाखेरि। यो पाखा पखेरु, यो गाउँघर बस्ती सबै म घुमेको, खेलेको, हुर्केको। म जन्मेको स्थान यहाँ हुने सबै व्यक्तित्वहरूले त चिन्नु नै हुन्छ प्रगति महराले, अलि बाहिरबाट आउनुभएका पाहुनाहरूले यति धेरै चिन्नुहुन्न। यो तलको ब्यारेकदेखि लिबाङदेखि यता आउने मेबाङ गाउँमा म जन्मेको। मलाई एउटा गीतको टुक्का याद आइरहेको छ। जतिखेर म 8-9 वर्षको हुँदाखेरि मेरो बुवाले एउटा गीत गुनगुनाउनु भएको थियो, त्यो लयमा होइन, यत्तिकै भन्दाखेरि त्यो चाहिँ मलाई अझै पनि त्यो मानसपटलमा छाइरहन्छ। लिबाङ बजारमा साउठालुहरूले हामीलाई लाउँछन् नजरमा भनेको त्यो गीतहरू, गीत वा के मैले कस्तो रूपमा बुझेँ त्यतिखेर मेरो त्यो बाल मानसपटलले। 12 वर्षमा मैले त्यो अवस्था राेल्पा त्यतिखेर एकदमै युद्धले ग्रसित, वर्ग सङ्घर्षको एकदम तीव्र तीव्र गतिमा अगाडि बढेको त्यो अवस्थामा घर छोड्नु पर्यो। त्यतिखेर घर छोड्दै गर्दाको त्यो अवस्थामा त्यो बाल चेतना, त्यो मानसपटल, त्यो चेतनाले जनयुद्ध भन्ने शब्द के नै बुझ्थ्यो होला, मैले केही पनि बुझ्दिनँ थिएँ। 10 वर्षको यो अन्तरालमा त्यो घरको माया लाग्दाखेरि यहाँ माथि थामा लेक भन्ने छ, त्यहाँबाट दूरबिनले हेर्थ्यौँ हामीले, माया लागेर घरमा जाने स्थिति थिएन। र समयक्रमसँगै सानै थिएँ म, 12 वर्ष, लगभग 53 सालको कुरा, सबै परिवारले हामीले घर छोडिसकेको स्थिति थियो। र केही पढाइको सिलसिलामा म दाङमा झरेँ र त्यही पढाइको सिलसिलासँगै कामहरू, मेरो राजनीति यात्रा, साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भयो। र 10 वर्ष पछाडि बिचमा त्यो घरमा आउने वातावरण पनि मिलेन, दूरबिनबाट हेरेर घरको मायाहरू मेट्ने गर्थ्यौँ। बुवा आमा दाई दिदी दिदीबहिनीहरू हामी सबै आफ्नै कार्यक्षेत्रमा थियौँ। 1 वर्ष 2 वर्षको बिचमा हाम्रो भेटघाट हुन्थ्यो। र यो बिचमा मलाई के भन्न मन लाग्छ भन्दाखेरि राेल्पा जसरी बाहिरबाट मान्छेहरूले बुझ्नुहुन्छ, यहाँ वक्ता मित्रहरूले पनि भन्नुभयो, देखेको र लेखेको रोल्पाको रूपमा यहाँहरूले उल्लेख गर्नुभयो, मैले चाहिँ भोगेको रोल्पाको रूपमा भन्नुपर्छ जस्तो लाग्छ। किनकि मैले आफैले प्रत्यक्ष यो 10 वर्ष जनयुद्धको बिचमा एक हातमा गिटार मादल बोकेर अर्को हातमा बन्दुक बोकेर रोल्पाका कुना कुना बस्ती बस्तीमा चेतनाको दियो बाल्दै हिँडेको छु। हरेक बस्ती बस्तीमा क्रान्तिकारी गीत सङ्गीतहरूद्वारा जनतालाई चेतना जगाउँदै हिँडेको छु। त्यस कारणले गर्दाखेरि पनि रोल्पालाई यो आधा घन्टाको यो सेसनमा जसरी एक दुई शब्दले मात्रै व्यक्त गर्न सकिँदैन, धेरै मैले अगाडि पनि अलिखित छ, लेख्न धेरै बाँकी छ, तर लेखिएको पनि छ। त्यस कारणले गर्दाखेरि रोल्पालाई एउटा वर्ग सङ्घर्षले उठाएको जिल्ला, समाज रूपान्तरणको अभियानमा आज यो जनयुद्धको एउटा विकास क्रमले मात्रै चिनाएको होइन, आज हामीले प्रत्यक्ष देखिरहेका छौँ गीत सङ्गीत कला साहित्य संस्कृतिले पनि एउटा देशलाई केन्द्रित गर्न सक्ने हैसियत रोल्पाले राखेको छ। मैले यो अर्थमा बुझेको छु। आज हामी त्यो अवसरमा पनि जुटिरहेका छौँ। हरेक हिसाबले, विकास निर्माणको हिसाबले, परिवर्तनको हिसाबले, पर्यटकको हिसाबले र गीत सङ्गीत साहित्य कलाको हिसाबले रोल्पाले आज सिङ्गो देशलाई नै केन्द्रित गर्न सकेको छ। यो एउटा गर्वको विषय हो। र अगाडि दाइले भने जस्तै त्यो सपना मलाई जहाँसम्म लाग्छ जनयुद्धमा मैले जति समय जति आफ्नो भूमिका निर्वाह गरेँ, योगदान गरेँ, त्यो मलाई व्यर्थ लाग्दैन। एउटा अवसर, एउटा समाज रूपान्तरणको अभियानमा अन्याय अत्याचार शोषण दमनको विरुद्धमा छेडिएको एउटा त्यस्तो अभियानमा म आफूलाई सामेल हुने मौका पाएँ। यो मैले एउटा भाग्य मानेर गौरवान्वित अनुभूति गर्छु। र त्यस बिचमा गीत सङ्गीतको क्षेत्रबाट मैले आफ्नो भूमिका निर्वाह गरेँ, योगदान गरेँ। फलस्वरूप आज एउटा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको रूपमा अगाडि बढ्नुभयो। त्यो मात्रै उल्लेख नगरिदिँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। एउटा प्रगतिशील गायिका, जनवादी क्रान्तिकारी गायिकाको रूपमा पनि आफूलाई भन्न रुचाउँछु म। त्यस कारणले गर्दाखेरि जति पनि विगतमा यो स्थानमा आउँदासम्म मैले जति भूमिका निर्वाह गरेँ रोल्पाको क्षेत्रमा र सिङ्गो देशभरि एउटा परिवर्तनशील गीत सङ्गीतको माध्यमबाट मैले जति भूमिका निर्वाह गरेँ यसमा मलाई असाध्यै गर्व लाग्छ। र यो बेकार गरियो विगतको दिनमा यो अभियानमा, यो परिवर्तन आन्दोलनमा, यो जनयुद्धमा व्यर्थ समय बित्यो र यसले चाहिँ केही फाइदा उपलब्धिहरू भएन भन्ने खालको तर्कहरू, त्यस्ता खालका अभिव्यक्तिहरू चाहिँ मलाई त्यति धेरै शोभनीय लाग्दैन। मैले जे गरेँ रोल्पाको लागि सिङ्गो गीत सङ्गीतको माध्यमबाट, प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा मैले जे गरेको छु त्यसमा मलाई चाहिँ गर्वान्वित नै लाग्छ। म खुसी छु।
काठमाडौँको नजरिया चाहिँ उही छ कि वा बदलिँदैछ कि के छ बानियाँज्यू, यहाँले अगाडि पनि कुरा राख्नु भएको थियो।
अब मलाई काठमाडौँको मान्छे भनेर तपाईँले भन्नुभयो होला, म गोर्खाको मान्छे हो होइन। गोर्खा पनि तपाईँहरूको राेल्पा जस्तै
होइन, मनोविज्ञान र बुझाएको चाहिँ जो मानक हुन्छ नि त्यो हिसाबले कुरा हो।
तपाईँहरूको राेल्पा जस्तै हाम्रो गोर्खामा पनि त्यो युद्धका गतिविधिहरू भएकै हुन् होइन। मैले अब म चाहिँ त्यो विचारमा थिइनँ, तर त्यो विचारमा नभए पनि मैले युद्धलाई नजिकबाट हेरेको छु होइन। अब धेरै मान्छेहरू गुम्यो, त्यो त देशको लागि त धेरै ठुलो क्षति हो। त्यो क्षति हामीले अहिले त्यो मानवीय क्षति त्यो हामीले कसै गरी पनि क्षतिपूर्ति गर्न सक्दैनौँ होइन। मैले चाहिँ अब यहाँ हाम्रो यो जुन स्मारक यो भ्यू टावर छ, जनयुद्ध स्मृति भ्यू टावर, त्यहाँ चाहिँ माओवादी जनयुद्धमा सामेल भएका अथवा माओवादी समर्थित होइन व्यक्तिहरूको मात्रै अभिलेख छ, त्यो छ सबैतिरको छ।
दुइटै छ, दुइटै।
भनेपछि यो चाहिँ नि यो क्षति भनेको चाहिँ यो देशकै क्षति हो, होइन। अब मान्छेहरू हिंस्रक हुन्छन् भने गोर्खाको मान्छे पनि हिंस्रक हुन्छन् अथवा उनीहरूले पनि बन्दुक बोकेर हिँडेका हुन् भन्ने अर्थमा म चाहिँ लिन्न, किनभने म चाहिँ गोर्खामा धेरै समय बिताएको मान्छे भएको हुनाले र त्यो माओवादी जनयुद्धको चाहिँ नि डे वानदेखि नै मलाई थाहा भएको हुनाले चाहिँ त्यो चाहिँ नि मैले देखेको। रोल्पाको मान्छेहरू अब बन्दुक मात्रै बोकेर हिँड्छन् अथवा चाहिँ नि सिँगै भएको चाहिँ नि सिँगरी खेल्छन् भन्ने टाइपबाट म चाहिँ बुझिदिएको छैन, म त्यसरी बुझ्न पनि चाहन्न। अब काठमाडौँले चाहिँ अब काठमाडौँमा म मेरो के भने काम कार्यस्थल भएको हुनाले त्यहाँबाट चाहिँ हेर्दाखेरि यो टाढा छ, यो धेरै टाढा छ, होइन। हामीलाई चाहिँ 21 घन्टा लागेको थियो आउँदाखेरि, लिबाङ आइपुग्दाखेरि टाढा छ, होइन। त्यो टाढा भएको हुनाले अब अलिकति अफवाह, अलिकति चाहिँ नि आफूले नदेखेसम्म चाहिँ होइन केही न केही मनमा एउटा सन्देहहरू हुन्छ। र तर के छ भने रोल्पाले चाहिँ अब पाएको भन्दा गुमाएको धेरै देखेको छु मैले चाहिँ, मैले हेर्दाखेरि चाहिँ काठमाडौँको ठेक्का म लिन्न, किनभने काठमाडौँमा विभिन्न थरी मान्छे छन् भएको हुनाले उहाँले भन्नुभयो त्यो उहाँको बुझाइ हो, होइन। तर के छ भने रोल्पा चाहिँ फेरिँदो छ भन्ने चाहिँ मलाई लाग्यो। मलाई तपाईँ अहिले पहिलो प्रश्न मलाई कस्तो लाग्यो भन्नुभएको थियो, रोल्पा फेरिँदो लाग्यो मलाई। यहाँको मान्छेहरूले बन्दुक चलाए, हत्या हिंसा गरे भन्ने कुरा चाहिँ मलाई नै आफै होइन कि जस्तो एउटा चाहिँ लाग्यो मलाई, किनभने यहाँको जुन मान्छेहरूको जुन सरलपना छ, होइन, त्यो चाहिँ नि सरलपना एउटा चाहिँ आतिथ्य सत्कार, होइन, बोलीचाली जुन मिठास छ त्यो हेर्दाखेरि चाहिँ यो ठाउँले त्यो गरेको होइन कि, होइन, त्यो ठाउँ यो ठाउँमा त्यो भएको होइन कि भन्ने चाहिँ मलाई लागिरहेको छ। र काठमाडौँले चाहिँ फेरि काठमाडौँले रोल्पालाई सबै एउटै तरिकाले बुझ्दैन भन्ने कुरा चाहिँ हामीले त्यो पनि ख्याल गर्नु पर्यो। र रोल्पा चाहिँ शान्तितिर प्रगतितिर लागेको भन्ने कुरा चाहिँ यो भ्यू टावरको यो सेरोफेरो हेर्दाखेरि, होइन, अथवा चिल्ला सडकहरू हेर्दाखेरि, होइन, अनि यहाँका चाहिँ त्यो ढुङ्गाले छाएका, त्यो स्लेटले छाएका जुन घरहरू छायामा परेका र अगाडि अगाडि चाहिँ गगनचुम्बी महलहरू बनेका, होइन, अनि मान्छेहरू चाहिँ के अरे पल्सरमा हुइकिरहेका, होइन, यी दृश्यहरू पनि मैले देखिरहेको छु, देखेँ। त्यसपछि अब यहाँका मान्छेहरू, अब यहाँका जनप्रतिनिधि भएका व्यक्तित्वहरू चाहिँ मुख्यमन्त्री, मन्त्री, होइन, मन्त्री त जहिले माओवादी यो शान्ति प्रक्रियामा आएपछि एकाध महिना अथवा एक वर्ष, कम्तीमा एक वर्ष जति सरकारमा छैन होला, होइन, नत्र सधैँ सरकारमा छ। अब माओवादीले अब माओवादी भएर चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ म देख्दिनँ, होइन, किनभने उहाँ कि सत्तामा हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ कि मन्त्री भइराख्नुहुन्छ, होइन, सत्ता कि सत्ताको सत्तारोहण मात्रै उहाँको ध्येय छ भनेपछि उहाँहरूले चाहिँ अब गुनासो गर्ने भनेको चाहिँ आफैलाई चाहिँ नि गुनासो गर्ने हो, होइन, त्यो गुनासो गर्न मिल्दैन। र जनप्रतिनिधिहरूको हकमा चाहिँ उहाँहरूले गरेको मैले त्यो के अरे सुनिल स्मृतिको एकजना गाउँपालिका अध्यक्षको पनि मैले हेरेको थिएँ त्यहाँ दुई तिन दिन बस्दाखेरि। आज मैले चाहिँ सुरेन्द्र घरती मगरज्यूको पनि मैले अभिव्यक्ति पनि सुनेँ, हिजो पनि सुनेँ, आज पनि सुनेँ, होइन। त्यसो हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले नै अब त्यो जनतालाई डेलिभरी हो, हिजोको सपना पुरा गर्ने दायित्व चाहिँ जनप्रतिनिधिहरूको हो, होइन। अब उहाँहरूले चाहिँ अब राज्य सत्ताले यस्तो गर्यो भन्ने कुरा चाहिँ त्यो अतीत हो, इतिहास हो अब, होइन। त्यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याएर भट्टाएर अरूलाई नै गाली गरेर आक्षेप गरेर, होइन, हामी चाहिँ हाम्रो एउटा समृद्ध रोल्पा अथवा चाहिँ प्रगतिशील रोल्पा चाहिँ हामीले साबित गर्न सक्दैनौँ। र काठमाडौँको नजरिया चाहिँ अब मलाई नै काठमाडौँको मान्नुहुन्छ भने चाहिँ काठमाडौँको नजरिया पनि म पनि एउटा के अरे एउटा आवाज भएको हुनाले रोल्पा त्यस्तो छैन, रोल्पा शान्तितिर छ, प्रगतितिर छ। र रोल्पाले अब रोल्पाले जुन हामीलाई चाहिँ गणतन्त्र, सङ्घीयता, होइन, धर्मनिरपेक्षताको जुन नेतृत्व लियो, एउटा विचार दियो, एउटा सपना लियो, अब चाहिँ हाम्रो चाहिँ विकास, समृद्धि, होइन, जनताको जुन चाहनाहरू छ, जनताहरू सबै तिर्खाएका छन्, भोकाएका छन्, रोगाएका छन्, तिनलाई चाहिँ रोल्पाले चाहिँ अगुवाई गर्न सक्यो भने सम्भवतः म पनि खुसी हुन्छु।
6 वर्ष अगाडि रोल्पा आउँदाखेरि केही असन्तुष्टिहरू, केही गुनासाहरू चाहिँ उहाँले सुन्नुभएको। अहिले हाम्रो बानिया सरले पल्सर हुइमा हुइकिरहेको, बिल्डिङहरू बनेको, कालोपत्रे सडक बनेको भन्ने खालको कुरा गर्नुभयो। के छ अहिले 6 वर्षपछि आउँदाखेरि त्यति बेलाको गुनासो अहिले ज्यूका त्यो नै छ वा अलि फरक छ? बानिया सरले भन्नुभएको जस्तै राेल्पा बदलिँदो प्रक्रियामा छ, के के पाउनुभयो?
दुईवटा कुरा भयो। म 6 वर्ष अगाडि आउँदाखेरि म थबाङ पुगेको थिएँ। म थबाङ र अहिले लिबाङ भनेपछि त्यो भूगोल राेल्पा त एउटै हो, तर भूगोलको जुन त्यो दूरी फरक होला कि म चाहिँ त्यो बेलामा चाहिँ त्यो जुन पोबाङ हो त्यो त योभन्दा माथि हो, योभन्दा दुर्गम पनि छ। लिबाङ र पोबाङलाई चाहिँ अझै त्यसरी नदाजो होला कि तपाईँहरूले पनि चाहिँ लिबाङ र पोबाङ उस्तै चाहिँ छ वा त्यहाँ र यहाँ उत्तिकै सेवा सुविधा छ भन्नुभयो भने त मिल्दैन होला। त्यस बेलामा मैले चाहिँ त्यस बेलाको एक दुईवटा चित्र मलाई जुन सम्झना छ त्यो अहिले म यहाँ सेयर गर्न चाहन्छु। जस्तो हामीले सुनेर कस्तो हुर्केको हो भने राेल्पामा जान चाहिँ राेल्पामा पस्न कमरेडहरूको अनुमति चाहिन्छ भनेर हुर्केको हामी त होइन, त्यो सुनेको नि त। तर हामीलाई कमरेडहरूले आफैले बोलाउनु भयो कि त्यो अनुमति हामीले चाहिँ वास्तवमा पायौँ, त्यसको लागि तपाईँलाई धन्यवाद छ साँच्चै भनेको। किनभने त्यो एक दुईवटा रिपोर्टिङहरू पढेका थियौँ, केही सिनियर पत्रकारहरूलाई चाहिँ रोल्पाको रिपोर्टिङ गर्न आउँदाखेरि चाहिँ उहाँहरूलाई अपहरण गरेको कथाहरू हामीले सुनेका थियौँ, उहाँहरूको मेमोरीहरू पढेका थियौँ। त्यो कारणले चाहिँ हामीलाई लाग्यो कि हो राेल्पा पस्न कमरेडहरूको अनुमति चाहिन्छ भन्ने लाग्यो। त्यस बेलामा जुन त्यो सुनसरी गाउँपालिका पुग्दाखेरि चाहिँ ढुङ्गामा के लेखिएको थियो भने त्यो जनयुद्धमा कोरिएको नाराहरू मेटिएको थिएन र लाग्थ्यो कि राेल्पा फेरि अर्को विद्रोहको लागि तयार छ कि जस्तो एक खाले भान हुन्थ्यो। किनभने ढुङ्गाहरूमा अझै पनि तपाईँको प्रचण्ड जिन्दाबाद, संसारका मजदुरहरू एक हौँ भन्ने नाराहरू लेखिएकै हुन्थे। त्यो पनि त्यो प्रचण्ड र लेनिन माओको त्यो स्केचसहित होइन त्यो लेखिएका हुन्थे। त्यो देखेको। अनि मेरो एकजना मित्र हुनुहुन्छ कवि विष्णु सन्यासी, उहाँले मलाई एउटा कुरा सेयर गर्नुभएको थियो। मैले उहाँको यो कोट म यहाँ भेटेँ, म भन्छु। उहाँले के भन्नुभएको रहेछ भने जस्तो वास्तवमा चाहिँ उहाँले उहाँको एउटा आफ्नो चाहिँ त्यो मेमोरी जस्तो एक मिनट जस्तो उहाँले के भन्नुभएको रहेछ भने दुईवटा कुरा। त्यस बेलामा अवस्था कस्तो थियो अरे भने सेना आएपछि चाहिँ तपाईँहरूलाई यो कुरा सामान्य लाग्ला तर मेरो लागि यो कुरा वास्तवमा ठुलै घटना हो भनेर सुनाएको। सेना आउँदैछ भनेपछि चाहिँ घर घरका मानिसहरू चाहिँ कतै पुरुषहरू जङ्गल गएका हुन्थे वा उनीहरू चाहिँ भूमिगत थिए। त्यस बेला चाहिँ तपाईँको मानिसको अन्तिम संस्कार गर्न पनि मान्छेहरू डराउँथे। विष्णु सन्यासले भन्नुभएको, उहाँले कोरिया हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि कस्तो भने सेना आउँदैछ भनेपछि असारको समय छ भने पनि लुकेर जङ्गलमा पानीमा झमझम रुच्दै बालबच्चाहरूसहित बस्नु परेको कुराहरू भन्नुभएको थियो। उहाँको ठ्याक्कै कोट कस्तो रहेछ भने मानिसहरू त्यस बेला रातको समयमा बढी त्रसित हुन्थे, सुत्नु कि जागे बस्नु भन्ने हुन्थ्यो हामीलाई, स्वयंलाई, केटाकेटीलाई, श्रीमतीलाई केही हुने हो कि भन्ने पुरुषहरू अझ बढी त्रासमा हुन्थे। र असारको त्यस बेला पनि हामीले कहिले सुख पाएनौँ। अब चाहिँ ती बालबालिकाले त युद्ध गरेका होइनन्, उनीहरूलाई त्यो विषयमा चासो पनि होइन, गरेका त थालुहरूले हुन् जो अहिले सत्तामा छन्। उनीहरूले कसरी हेरेका छन् भन्ने चाहिँ मेरो अझै प्रश्न हो उनीहरूमाथि, होइन? तपाईँले सपोर्ट त गर्नुभएको हो नि त। अनि यसमा हामीले यसमा लेखेको राेल्पा पनि कुरा गरौँ न, होइन? जस्तो अब मलाई तपाईँको सेकेन्ड प्रश्नको उत्तर चाहिँ मसँग किन छैन भने म पोबाङ गएँ र त्यहाँका मान्छेलाई भेटेँ भने चाहिँ तिमीहरू रिसाएकै छौ कि तिमीहरूको अनुहारमा अब खुसी पनि छ भनेर मैले सोध्न पाएको छैन। त्यही भएर मलाई लाग्छ राेल्पा राजकुमार बानियालाई म चाहिँ सपोर्ट गर्दै भन्छु राेल्पा फेरिँदो छ। साँच्चै भन्ने हो भने यहाँ मैले हिजो मुख्यमन्त्रीजीसँग नि कुरा गरेँ, तपाईँको सडक त बडो चिल्लो देखिन्छ, त्यो सम्भवतः यो पिच गरेको बास्ना पनि भर्खरै आयो जस्तो लाग्छ कतै कतै त, होइन? त्यो स्मेलले पनि बताउँछ यो वास्तवमा यो विकास उन्मुख छ अनि यो सुविधा सम्पन्न उन्मुख छ, यहाँ वाइफाई छ, होइन? त्यसपछि यहाँ चाहिँ त्यो चिल्लो सडकमा एकदम राम्रा गाडीहरू हुर्केको देखिन्छ, होटलहरू सुविधा सम्पन्न देखियो, अनि त्यसपछि पल्सर बाइक देखियो, अनि पिकनिक आइरहेका छन् मान्छेहरू। अनि एउटा के भन्न सकिन्छ भने हामीले पढ्दाखेरि मैले नदेखेको कुरा भन्न मिल्दैन, तर पढेर थाहा पाएको इन्सर्जेन्सीको समयमा जे पढेर थाहा पाएँ, युवराज घिमिरेको एउटा रिपोर्टिङ थियो टाइम्स म्यागजिनमा, उहाँले कभर स्टोरी लेख्नु भएको थियो, त त्यो पनि मैले पढेको थिएँ। त्यस बेला उहाँले लेख्नु भएको थियो कि तपाईँको बन्दुकले मात्रै शासन गर्छ अनि बालबच्चाको अनुहारमा निराशा मात्रै छ, युवाहरूको अनुहारमा निराशा मात्र छ, बालबच्चाको अनुहारमा देखिन्छ सिगान कटकटिएको अनुहारहरू देखिन्छ र खाली खुट्टै नाङ्गै तिनीहरू हिँडिरहेका देखिन्छ भनेर उहाँले लेख्नु भएको मलाई याद छ। त्यो समयलाई त उसले रोल्पाले छोडिसक्यो। म चाहन्छु त्यो समय फेरि नफर्कियोस्, त्यो दिनहरू फेरि फर्किनु पनि नफर्कियोस् पनि र त्यस्ता दिनहरू कहिले नआउन् पनि। जस्तो हामीले यसमा अब एक दुईवटा लेखेको रोल्पाबारे पनि हामी कुरा गर्छौँ जस्तो लाग्छ। यो प्रश्न फेरि गर्छौँ पछि कि अहिले कुरा गरौँ। जस्तो हामीसँग समय कम छ होइन, जस्तो मलाई चाहिँ यो रोल्पाबारे हामीले पनि केही स्टोरीहरू छाप्यौँ, जस्तो हामी आफैले स्टोरी असाइनहरू पनि गरेर छाप्यौँ। अनि रोल्पाबारे लेखिएको कुरामा चाहिँ जस्तो कस्तो भने रोल्पाले के लेख्यो त भन्नेमा चाहिँ दुई तिनवटा तरिकाले हेर्नुपर्ने रहेछ। जस्तो एउटा चाहिँ रोल्पाले लेखेको, एउटा रोल्पा बाहिरकाले लेखेको, अनि अर्को चाहिँ विदेशीले लेखेको, तिनवटा तहमा हेर्नुपर्छ होला। अनि अर्को चाहिँ जस्तो त्यसमा चाहिँ लाग्ने चाहिँ के भने यो केही मेमोरीहरू, जनयुद्धका मेमोरीहरू जुन संस्मरणहरू रोल्पाकै मान्छेले के के लेखे होलान्, कस्तो लेखे होलान् भन्ने मसँग त्यस्तो धेरै गहन अध्ययन छैन। तर जसरी एउटा सामान्य ढङ्गले पनि भन्दाखेरि जस्तो चाहिँ रोल्पाले चाहिँ कथाहरू मैले पढेको छु, रोल्पाको दुःख कथाहरू पढेको छु। अनि त्यसपछि गैराख्यानमा जनमुक्ति सेनाका संस्मरणहरू मोहित श्रेष्ठ होइन, महेश आरोही, जङ्को मैदान राजबहादुर बुढाको जङ्को मैदान पढेको छु, याद छ मलाई। अनि त्यसपछि क्षितिज शाह मगरको पनि मैले हेरेको छु। अनि बलबहादुर घरतीको मलाई याद छ। अनि जस्तो केही एकाडेमिक रिसर्चहरू भएको रहेछ, जस्तो अघि खेम सरले पनि जुन कोट गर्नुभयो रोल्पामाथि के के रिसर्चहरू भएको छ, के के हुँदैछ, के के भएको छ भन्ने कुराहरूमा। अनि जस्तो रोल्पा वास्तवमा चाहिँ साहित्यमा रोल्पालाई चिनाउन सक्ने त्यो पोजिटिभली लेखियो कि नेगेटिभली लेखियो त्यो अर्कै कुरा हो। नभए लिट्रेचरले यदि रोल्पालाई चिनाएको छ भने महेश विक्रम शाहको छापामारको छोरो सम्भवतः रोल्पामाथि लेखिएको एउटा चर्चित कथा होला, जसले मदन पुरस्कार पनि प्राप्त गर्यो। अनि रोल्पाको परिवेशमा बनेको खुमा नाटक छ, जसले अलिकति यो राष्ट्रिय स्तरमा रोल्पालाई अलिकति त्यसले तरङ्गित भनेर चिनाउन सक्यो। अनि कृष्णसेन इच्छुकको कविता पुर्खे सुनारकी आमा होइन, मणि थापाको प्यारो जलजला चर्चित गीत भइहाल्यो। अनि रमेश क्षितिजको गीत छ सुन्दर रोल्पा भन्ने। अनि त्यसपछि यस्तै अब त्यो थवाङ अनि जेलबाङबारे पवन पटेलले चाहिँ यसलाई आधार बनाएर थेसिस पनि लेख्नु भएको छ क्यास माओइस्ट भन्ने। अनि त्यसपछि यो आना समथिङको आर्टिकल पनि छ। यसरी रोल्पाबारे थुप्रै लेखिएको छ, थुप्रै भनिएको छ। तर कस्तो भने चाहिँ त्यो हुँदाहुँदै पनि रोल्पाबाट चाहिँ कस्तो साहित्य आयो भन्ने कुरा चाहिँ विश्लेषण गर्नै बाँकी होला। किनभने त्यो नवीन विवासज्यू हुनुहुन्छ, जसले चाहिँ मलाई लाग्छ उहाँले रोल्पामाथि जुन कथाहरू लेख्नु भएको छ, एउटा उहाँको मेमोरी छ रात पनि ऐठुन परेको रातमा, त्यो मेरो वास्तवमा मलाई प्रिय लाग्छ त्यो किताब, धेरै अगाडि निलो कभरमा भएको त्यो। त्यसपछि उहाँ आफै पनि एउटा अपहरणमा पर्नुभयो, मेरो प्रिय साथी हुनुहुन्छ। उहाँले त्यो उहाँको मलाई प्रिय लाग्ने किताब छ त्यो रोल्पा सुइना। अनि त्यो युद्धलाई एकदम राम्रोसँगले भोगेर आफ्नो अनुभूतिसहित कथामा पनि लेख्न सक्ने र आफ्नो कुरा व्यक्त पनि गर्न सक्ने उहाँ हो एकजना मलाई लाग्ने। खेम सर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन। अनि यसरी रिपोर्टिङ गरिरहनु भएको छ हाम्रो काशीराम सर हुनुहुन्छ, उहाँहरूले जे लेखिरहनु भएको छ जस्तो रिपोर्टिङ पढेर हामीले त्यो रोल्पाबारे केही कुराहरू थाहा पाइरहेको छौँ, तपाईँहरूलाई यसको लागि धन्यवाद। अनि मलाई लाग्ने चाहिँ अर्को के भने यो चाहिँ मोहन विक्रम सिंह र खगुलाल गुरुङले जुन 13 सालमा यहाँ कम्युनिस्ट पार्टी गठन गरे र त्यसको परिणाम चाहिँ खासमा 56मा देखियो। त्यो त्यसपछि जुन त्यो सिङ्गो थवामै पञ्चायत विरुद्ध उभिएको थियो, अनि अब यसले जुन सैनिक अपरेसनहरू गर्यो, त्यसपछिको कथाहरू कसरी लेखियो होला त भनेर चाहिँ हामीले यसलाई अझ रिसर्चै गर्न बाँकी होला होइन सर। म चाहिँ यो लेखिएको रोल्पाबारे आफ्नो कुरा गरेको, हामीसँग समय पनि कम छ होला भनेर। अनि जस्तो यो जुन 13 सालमा कम्युनिस्ट पार्टी गठन भएपछि 36 सालमा यसले पञ्चायतमा जे एउटा उभार देखियो, त्यसपछि तपाईँको थबाङ चाहिँ मलाई लाग्छ यो एउटा क्रान्तिको बिम्ब भएर उभियो जस्तो लाग्छ। अनि यो चाहिँ यो थबाङ र रोल्पा चाहिँ खासमा कथा भएर उनियो, कविता भएर लेखियो होइन। र अनि त्यसपछि यो अनि अब यो जुन माओवादी जनयुद्ध सुरु भएपछि यहाँ नयाँ थबाङको कथाहरू अझै डेप्थमा लेख्न बाँकी नै होला, भन्नै बाँकी होला। हामीलाई जनमुक्ति सेनाका संस्मरणहरू अझै भन्न सुनिन बाँकी छन् जस्तो लाग्छ। मेरो प्रिय मित्र विष्णु सन्यासले जसरी त्यो असारमा पनि हामीले झमझम पानीमा रुझेर बालबच्चालाई रुखमै भिजाउनु पर्थ्यो भन्ने कथा छ, त्यो अझै लेख्न बाँकी होला। यसरी यो रोल्पाको कथाहरू अझै लेखियोस्, अझै भनियोस्, अझै यहाँका मान्छेहरूले आफैले आफ्नो कथाहरू भन्नुपर्छ जस्तो लाग्छ, किनकि तपाईँहरूको कथा तपाईँले भन्नुपर्छ, अरूले जसरी लेख्छन् त्यो देखावटी लेखाइ होला, तपाईँले लेख्नुभयो भने त्यो साँच्चै रियल लेखाइ हुन्छ जस्तो लाग्छ मलाई।
दीपक सापकाेटा सरले जे जति लेखिए राेल्पाको विषयमा भन्ने कुरा चाहिँ ती लेखिएका किताबहरू वा रचनाहरू तिनले वास्तविक राेल्पालाई कसरी प्रस्तुत गरेका छन् वा कतिसम्म चाहिँ प्रस्तुत गर्न सकेका छन् वा अब कति बाँकी छ वा त्यसलाई चाहिँ मापनको रूपमा तौलोको हिसाबले वा सङ्ख्याको हिसाबले भन्न त मिलेन, तर के लेख्नु पर्थ्यो भन्ने कुरा चाहिँ अझै अहिले दीपक सापकाेटा सरले भन्नुभएको जस्तै के लेख्नु पर्थ्यो, के लेख्न बाँकी छ भन्ने कुरा चाहिँ प्रश्नहरू अझै जिउका त्यो छ। त्यो विषयमा चाहिँ यहाँलाई के लाग्छ? लामो समयदेखि राेल्पामै रहेर रिपोर्टिङ गरिरहनु भएको छ, त्यो विषयमा तपाईँलाई खड्किरहेको विषय के छ?
दिपकजीले पनि भन्नुभयो रिसर्च बेसमा जो विदेशीहरूले लेखे त्यो चाहिँ मैले अघि पनि छोटो चर्चा गरिरहेका थिएँ। यो विश्व आतङ्कवादको सिरिजसँग जोडेर नेपालको त्यो जनयुद्धलाई त्यतिखेर सरकारले पनि, तत्कालीन सरकारले पनि त्यो सूचीमा राखेर व्यवहार गरिराखेको थियो होइन। त्यो बहानाले त्यो तत्कालीन अहिले हामीले जनयुद्ध भनिराखेको अथवा त्यो बेला चाहिँ नेपाल सरकारले नै त्यो रूपमा हेरेको थिएन भनेपछि नेपाल सरकारको सम्पूर्ण शक्ति चाहिँ त्यसलाई दबाउनुको लागि, निस्तेज गर्नलाई होइन, त्यसलाई पुरै निमिट्यान्न पार्नको लागि नै मुभ भइसकेको हुनाले राेल्पामा भयङ्कर संवेदनशील प्रकारका चाहिँ अपरेसनहरू भयो। अपरेसनको क्रममा भएको हो यो क्षति चाहिँ होइन। 742जना चाहिँ राज्य पक्षबाट चाहिँ क्षति भएको हो त्यो बेला, 969 जनामा भनेपछि त्यस बाहेकको चाहिँ क्रस फायरमा र जो बाँकी चाहिँ होइन अन्य विभिन्न एम्बुसहरूमा परेको देखिन्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने त्यो एउटा त्यो मुभमेन्टको क्रममा भएका पीडाका कुराहरू, मानवीय क्षतिका कुराहरू, भौतिक संरचना क्षतिका कुराहरू, यातनाका कुराहरू त्यो फरक पार्दछ। तर अन्तर्राष्ट्रिय रिसर्चरहरूले अथवा जो पत्रकारहरू आए उनीहरूले चाहिँ त्यही सिरिजसँग जोडेर हेरेको देखिन्छ, त्यसरी लेखेको देखिन्छ होइन। र राष्ट्रिय मिडियाले
यसको मतलब त्यो उनीहरू अझै पनि त्यो धरातलीय यथार्थ के हो भन्ने कुरासम्म अझै पुग्न सकेका छैन।
त्यो देख्दिनँ मैले चाहिँ, त्यो चाहिँ देख्दिनँ मैले चाहिँ। अनि अर्को चाहिँ अब नेपाल मतलब नेपालका मूलधारका पत्र पत्रिकामा आइरहेको मतलब जे लेखिन्छ होइन, त्यो लेखिने कुराले चाहिँ अघि मैले राजकुमारजीले पनि छोटो उहाँले टिप्पणी पनि गर्नुभएको थियो मैले राखेको कुरामा, जस्तो नेपालको राेल्पाप्रति बिम्ब भन्ने भने नेपालको मूलधारको अथवा जुनसुकै मिडिया पनि पोलिटिकल रिपोर्टिङमा चाहिँ बढी हाबी छ कि, त्यसले गर्दाखेरि राेल्पाको न्युजहरू समाचारहरू पनि अलिक पोलिटिक्ससँग जोडिएको हुन्छ। त्यस कारण त्यो ओपन सेक्रेट कुरा हो। अहिले चाहिँ पोलिटिकल सिनारीमा राेल्पाका जति पनि नेतृत्वमा अथवा राज्य सत्ताको उपरी संरचनामा पुग्नु भएको छ नेताहरू, उहाँ कुनै न कुनै केससँग जोडेर रिपोर्टिङ हुन्छ। त्यसले गर्दाखेरि रोल्पालीलाई पनि हामीले केही लेख्यो भने अस्ति मात्रै राेल्पा केही व्यक्ति आएको बेला चाहिँ अनि त्यहाँका त ढुङ्गा पनि पहेँला होला नि भनेर मान्छे टिप्पणी गरिदिन्छ, त्यो बिम्ब बन्न जान्छ कि। त्यसले गर्दा मैले त्यो सन्दर्भ कुरा गरेको अगाडि होइन। त्यसले गर्दा राजनीतिक हिसाबले नेपालको सन्दर्भ मूलधारको मिडियामा आएका अथवा पत्र पत्रिकामा अथवा सञ्चार माध्यममा आएका समाचारीय हिसाबले लेखेका कुरा हिसाबले हेर्दाखेरि फेरि एक ढङ्गको चित्र बन्छ राेल्पा चाहिँ। र त्यसमा पनि अब राेल्पालाई चाहिँ खास रूपमा चाहिँ चित्रित गर्न सकिएको लेखिएन भन्ने नै लाग्छ मलाई चाहिँ। बाँकी कुरा दिपकजीले पनि भन्नुभयो, जनयुद्धमै समर्पित भएर लागेका सांस्कृतिक कर्मीहरू भयो, साहित्यकारहरू भयो अथवा लेखकहरू भयो या जनमुक्ति सेनाहरूले नै संस्मरणको रूपमा लेख्नु भएकोहरू, उहाँहरूले चाहिँ त्यो आफूलाई चाहिँ किन कसरी होमिए भन्ने केही पृष्ठभूमिमा लेख्नुहुन्छ, अनि चाहिँ त्यो मुभमेन्टमा के के भयो भनेर अब लेख्नुहुन्छ, लेखेको देखिन्छ। र शहादत प्राप्त गरेको वीरताको कुराहरू, क्रान्तिकारिताको कुराहरू नै लेख्नुहुन्छ त्यहाँ चाहिँ होइन, देखिन्छ। र त्यसको इटरमा फेरि अगेन्स्टमा लेख्नेहरूले चाहिँ फेरि त्यसलाई विद्रुपीकरण गरेर त्यसको चाहिँ फेरि त्यो चाहिँ खराब थियो भन्ने पुरै पक्ष विपक्षबाट, त्यसरी एउटाले पक्षबाट लेखेको देखिन्छ, अर्कोले विपक्षबाट चाहिँ त्यसलाई विद्रुपीकरण गर्ने गरेर लेखेको पाइन्छ। र त्यो हिसाबले पनि शान्तिको वकालत गर्ने सन्दर्भमा पनि त्यही रूपमा चाहिँ बढी कविताहरू गीत मतलब सिर्जनाहरू भएको मैले पाउँछु, त्यो देखिन्छ। भनेपछि खास चाहिँ यहाँको खास यथार्थ वास्तविकता चाहिँ खास लेखिएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यहाँको एक किसिमको आफ्नै खालको सभ्यता छ र त्यो सभ्यताभित्र चाहिँ विभिन्न खालका कला, सङ्गीत, साहित्यहरू छ। अघि यहाँ अघिल्लो सेसनमा हाम्रो प्रश्नकर्ताले उठाइराख्नु भएको थियो टोटी बोली कसरी सुधार्ने भन्ने कुरा, होइन? अनि यो कुराले चाहिँ छोएका कुराहरू चाहिँ यहाँ आइराखेका छन् लेखेको कुराहरू, होइन? मलाई पनि हिन्दाबोध छ नि, मलाई पनि हिन्दाबोध गराउने गरेर चाहिँ अहिलेको मुभमेन्ट अथवा हिजोको राज्य सत्ता निर्माण गरेका कतिपय भाष्यहरूमा म आफै पनि हिचकिचाउँछु। मैले बोल्दाखेरि, मैले गाउँदाखेरि, गीत गाउँदाखेरि मैले प्रयोग गरिने शब्द खस भाषाबाट मैले बोलिने कुराहरू चाहिँ होइन, मलाई एकजना एकदम मान्छेले भने खेमजीले चाहिँ यति राम्रोसँग बोल्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, मलाई मनपर्छ, तर चाहिँ उहाँले बोलिराख्दाखेरि विशेष यस्तो टोटे शब्द प्रयोग गर्नुहुन्छ अनि त्यसले चाहिँ मिठो तरिकाले भात खाइरहेको बेला चाहिँ ढुङ्गा चराक्क चपाएको जस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। म काठमाडौँमा धुलीखेलमा एउटा वर्कसपमा गएको थिएँ, दोलखाको एकजना म्याडमले मलाई भन्नुभयो, अनि मलाई चाहिँ उहाँले चाहिँ यस्तो गरे पो उस्तो गरे पो भनेर मलाई चाहिँ हप्तौँ दिनसम्म उहाँले चाहिँ त्यस्तो भनेर व्यवहार गरिराख्नु। मलाई चाहिँ तपाईँ बच्चा, एउटा बच्चा बोलेको जस्तो फिल हुन्छ भनेर मलाई तपाईँलाई उ गरेको होइन, अपमान गरेर गरेको होइन, तर तपाईँको बच्चा चाहिँ भर्खर बच्चा बोलेको जस्तो फिल भएर तपाईँसँग बोल्न मन लाग्छ भनेर भन्नुहुन्थ्यो, होइन? भनेपछि यस्ता कुराहरूको चाहिँ पाटोहरू थुप्रै छ कि। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको कुरा जस्तै रोल्पाकै सन्दर्भमा भन्ने हो भने राेल्पा वार टुरिज्मको रूपमा चाहिँ होइन, युद्ध पर्यटनको रूपमा पनि जोडिएको, जस्तै यो जनयुद्ध स्मृति भ्यू टावर भन्दै गर्दा राख्दै गर्दाखेरि चाहिँ एउटा जनयुद्धको मेमोरी त्यसलाई चाहिँ रिक्याप गर्ने गरेर एउटा सङ्ग्रहालय बनोस् भन्ने हिसाबले एउटा यहाँ आएको होइन, त्यो एउटा पाटो छ। गुरिल्ला ट्रेलहरू छ यहाँ, त्यो एउटा पाटो छ टुरिज्मको आँखाबाट हेर्दाखेरि। त्यो बाहिर धेरै लेख्न सकिएको छैन र एक्सपोज भएको छैन लेखनीको हिसाबले। अर्को कुरा चाहिँ जलजला होइन, बुद्ध पूर्णिमाको, बुद्ध जयन्तीको सन्दर्भमा वैशाखी पूर्णिमामा यही 10 गते भव्य पूजा भएको, त्यसको आफ्नै खालको सांस्कृतिक अथवा एउटा सभ्यता अथवा एउटा मिथक छ अथवा त्यो मूल्य मान्यता छ। त्यो भनेको मगर कम्युनिटीको एउटा सभ्यतासँग जोडेको शक्तिपीठको रूपमा, जो चाहिँ खस भाषा अथवा अहिले भनौँ न अहिलेको एक किसिमको नेपालको हिन्दू शक्तिपीठको रूपमा चाहिँ होइन। त्यहाँ चाहिँ वर प्राप्त हुन्छ। बर्मन बुढा जलजलामा आफ्नो बुवा आमाको सन्तान नभइसकेपछि जलजला गएर पूजाआजा गरिसकेपछि वर प्राप्त भएको हुनाले बर्मन नाम राखे। बर्माए बर्मती त थुप्रै यहाँ त्यस्तो छ, त्यस्तो एउटा पाटो जोडिएको छ है। अनि त्यो सभ्यतामा हुर्केको, त्यो मूल्य मान्यतामा हुर्केको, त्यो कल्चर एउटा त्यो खालको एउटा भ्यालुजबाट आएको मान्छेहरूको ऊ होला सायद चाहिँ, त्यसको उपज होला सायद। अघि राजकुमारजीले भन्नु जस्तै यहाँको सरलपन चाहिँ होइन। अनि तर फेरि यस्तो हो कि फेरि चाहिँ 90 पानी जस्तै कि, अनि 99 ऊ चाहिँ तापक्रममासम्म नउम्लिरहेको हुन्छ कि यहाँको चाहिँ समाज चाहिँ न त्यो पानी उम्लिँदैन नि। अनि जब 100मा एक डिग्री बढ्दा बित्तिकै भकभक उम्लिन्छ नि। के लेखियोस् जस्तो मलाई लाग्छ भन्दाखेरि रोल्पाको सन्दर्भमा यहाँको चाहिँ जति पनि सभ्यता छ, संस्कृतिहरू छ होइन, कलाहरू छ, अलिकति यो आख्यानहरू अलि त्योतर्फ चाहिँ यहाँको लेखकहरू अथवा बाहिरको मान्छे आउनुपर्छ जस्तो मलाई लाग्छ लेख्नुलाई। अघि राजकुमारजी, अरे मैले हाम्रो दिपकजीले भन्नुभयो, हिजो साँझ मात्रै मेरो मेयर साहबसँग कुरा भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भोग्नु हुनु फरक कुरा हो, त्यसलाई फेरि चाहिँ एउटा शब्दमा, एउटा बिम्बमा, एउटा साहित्यिक हिसाबले चाहिँ त्यसलाई फेरि बाहिर व्यक्त गर्नु, अभिव्यक्त गर्नु फरक कुरा हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि राेल्पा अथाह खालको चाहिँ यहाँ अथाह चाहिँ संस्कृतिको धनी छ होइन। अनि चाहिँ आफ्नो रहनसहन जीवनशैलीको हिसाबमा चाहिँ एकदमै भव्य छ यहाँ चाहिँ, तर त्यो कुरा चाहिँ बाहिर आएको छैन, अभावग्रस्त जस्तो। अनि यिनीहरूको संस्कार संस्कृति छुट्टै प्रकृतिको छ कि छैन भन्ने कुरा यहाँको जन्मेदेखि होइन विवाह, चाडबाड अनि मृत्युसम्मका एकदम छुट्टै खालका चाहिँ नि लय छ। अब तपाईँ कति अब कस्तो सम्म छ भनेदेखि अब थबाङतिर जानुभयो भने टोटल त्यहाँको दलित समुदाय पनि थबाङवासीहरू चाहिँ सबैले मगर भाषा बोल्छ, खाम भाषा बोल्छ होइन। अनि तपाईँ कुरेली मिरलतिरको गयो भने छेत्रीहरू मजाले चाहिँ होइन मगर भाषाहरू बोलिराखेका हुन्छ होइन। यस्तो खालको छुट्टै खालको छ, त्यो पाटोबाट लेखेकै छैन भन्ने मलाई लाग्छ। त्यस कारण त्यो पाटोमा लेख्न जरुरी छ। त्यही भएर मैले यहाँ देखेको चाहिँ हिजो मेयर साहबसँग पनि कुरा भयो, रोल्पालाई अब यो प्रकृतिको कार्यक्रमले एक्सपोज गर्छ, कनेक्ट गर्छ, अरू देशभरिमा कनेक्ट गर्छ, त्यो आफ्नो पाटोमा छ। तर अब चाहिँ हामीलाई हिजो कुरा भएको चाहिँ महसुस भएको के हो भने जस्तै आर्थिक, सामाजिक र सांस्कृतिक पोइन्ट अफ भ्यूबाट जो आफूलाई चाहिँ एउटा रिसर्चरको रूपमा, एउटा अब्बल लेखकको रूपमा चाहिँ उभ्याएका राष्ट्रिय स्तरका केही त्यस्ता व्यक्तिहरू हुनसक्छ। अर्को चाहिँ आख्यानको क्षेत्रमा अब्बल व्यक्तिहरू होइन, अनि फिल्म क्षेत्रको स्क्रिप्ट राइटरहरू हुनसक्छ होइन, अनि लगायत चाहिँ आर्थिक मतलब त्यो स्वास्थ्यको दृष्टिकोणले अनि यहाँको कल्चरल हेरिटेजको हिसाबले त्यो पोइन्ट अफ भ्यूबाट हेर्न सक्ने तत्त विषयगत लेखकहरू अथवा सर्जकहरूलाई चाहिँ रोल्पा महिनौ दिन अथवा हप्तौँ दिनसम्म उहाँहरूलाई चाहिँ एकदम इन्डिभिजुअल यहाँ चाहिँ भिजिट गराउने। त्यसपछि बाँकी रहे कतिपय तथ्याङ्कहरू उहाँहरूलाई चाहिन्छ, कोटहरू चाहिन्छ भने चाहिँ 2 दिन जतिको समग्र रोल्पामा विषयगत तत्त्व क्षेत्रको व्यक्तिहरू यहाँ रोल्पाका सबै जस्तै टुरिज्मको हिसाबले टुरिज्मको एक्सपर्टहरूले चाहिँ यहाँको चाहिँ कल्चरल अनि धार्मिक रूपमा भयो, युद्ध पर्यटनको रूपमा भयो, त्यो के छ यहाँ चाहिँ, त्यो स्ट्रेन्थ पोइन्ट के छ होइन, त्यो कुराहरूलाई चाहिँ क्यास गरेर लेख्न सक्ने। अनि चाहिँ संस्कार संस्कृतिको सन्दर्भबाट भने मैले, अनि यहाँको चाहिँ मगर समाजको सभ्यताले अन्य जातिहरूमा कसरी चाहिँ त्यो सङ्क्रमण गर्यो होइन, त्यो कुराहरूलाई लेख्न सक्ने। त्यो हिसाबले गरेर एउटा रिसर्च बेस खालको चाहिँ रिसर्च बेसमा गएर अन्तिममा चाहिँ 2 दिन जतिको वर्कसप गरेर रोल्पाको डेटाबेसमा रोल्पा के हो भनेर हामीले त्यहाँ राख्न सक्यौँ भने उहाँहरूलाई फ्री, उहाँहरूलाई हामीले चाहिँ गाइड गर्ने होइन, रोल्पालाई चाहिँ बुझ्नलाई त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने। अनि त्यो भयो भने चाहिँ उहाँहरूले चाहिँ फर्केर आफ्नो हिसाबले चाहिँ लेख्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा कलेक्ट गऱ्यो भने, एउटा बुकलेटमा हामीले प्रकाशन गऱ्यौँ भने त्यो चाहिँ एउटा वास्तवमा रोल्पा के हो भन्ने कुरा चाहिँ अलिकति बढी उजागर हुन्छ होला।
हाम्रा प्रगति महाराजज्यूसँग हिजो जनयुद्धको क्रममा चाहिँ परिवर्तनका लागि, प्रगतिका लागि, समुन्नतिका लागि भनेर जे जति चाहिँ गीतहरू लेख्नुभयो, गाउनुभयो, नाच्नुभयो, अब त हाम्रो राजकुमार बानियाज्यूले भन्नुभयो रोल्पा फेरिँदैछ भन्नुभयो। अबको गीतहरू, साहित्यहरू, सिर्जनाहरू, कथाहरू, कविताहरू कसरी लेखिनुपर्छ छोटोमा राखिदिनु होला।
हामीले जति भोग्यौँ त्यो हाम्रै आफ्नै इतिहास लेख्न सकिरहेका छैनौँ। यस्तो लाग्छ कतिपय भोगेका कुराहरू व्यक्त गर्न लेख्न चाहिँ त्यो अभाव हुँदो रहेछ। मलाई पनि त्यो फिल हुन्छ। जति भोगियो, जति पनि हिजोका दिनहरूमा गीत सङ्गीतको क्षेत्रमा जति योगदान गरियो ती सबै भोगाइहरूलाई व्यक्त गर्ने, लेख्ने कुराहरू, आफ्नै इतिहासहरूलाई व्यक्त गर्ने कुरामा हामी आफ्नै कमजोरी पाटो पनि लाग्छ। र हिजोको दिनमा क्रान्तिकारी गीत सङ्गीतमा जति एउटा उत्साहका साथ, उमङ्गता साथ त्यो एउटा उभारमा लाग्यो र आजको दिनसम्म आउँदाखेरि यो पछिल्लो पटक मैले हिजो पनि भनेको थिएँ कि मेरो लगभगै 400 भन्दा बढी गीतहरू रेकर्ड छन्। त्यसमा धेरै गीतहरू प्रगतिशील गीतहरू, क्रान्तिकारी गीतहरू, जागरण टाइपका सन्देशमूलक गीतहरू छन् र पछिल्लो पटक रेकर्ड भएका गीतहरू हिजो पनि एउटा प्राविधिक मिस्टेकले गर्दाखेरि पनि र अलिकति के के मिलेन त्यहाँनिर राम्रोसँग मैले आफ्नो प्रस्तुतिहरू निभाउने त्यस्तो राम्रो भएन, त्यसमा माफी पनि चाहन्छु। र पछिल्ला गीतहरूमा अलिकति सामाजिक सरकारका गीतहरू, त्यस पछाडि देशभक्तिपूर्ण राष्ट्रिय भावका गीतहरू पनि आइरहेका छन् र त्यस्तो खालकोमा हामी जानुपर्छ भन्ने लाग्छ। अगाडि दीपक सरले भने जस्तै रोल्पालाई हिजो जसरी एउटा क्रान्तिले चिनाउँथ्यो, युद्धले चिनाउँथ्यो, क्रान्तिको लाल किल्ला भनेर चिनिन्थ्यो, आज शान्तिको नेतृत्व पनि रोल्पाले गरिरहेको छ, गर्नुपर्छ भन्ने लाग्छ। र त्यो सँगसँगै गीत सङ्गीतको क्षेत्रमा, कला साहित्य सिर्जनाको क्षेत्रमा पनि जसरी अहिले यो कार्यक्रम भइरहेको छ, सिङ्गो देशलाई राष्ट्रिय स्तरका साहित्यकारहरू, पत्रकारहरू यहाँ केन्द्रित हुनुभएको छ, यो पनि एउटा गर्वको विषय हो। रोल्पाले हरेक क्षेत्रमा, सबै क्षेत्रमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ र यो अझै लेखिनुपर्छ, लेखिँदै जानेछ, मलाई आशा विश्वास छ। र समय एकदमै छोटो छ, यो छोटो समयमा रोल्पालाई समग्र हिसाबले हामीले यहाँ व्यक्त गर्न सक्दैनौँ अहिले। र यो हाम्रा कुराहरू मेरा कुराहरू पनि यहाँ राख्ने मौका दिनुभएकोमा यो सिङ्गो प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस सेसनमा देखेको राेल्पा र लेखेको राेल्पा सेसनमा चाहिँ आफ्ना धारणाहरू राख्नुहुने सम्पूर्ण वक्ताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा 62 वर्षको यो समयमा रोल्पाले हिजो गँवारहरूको जिल्ला, पञ्चायत विरोधी उग्रवादीहरूको जिल्ला, आतङ्ककारीहरूको जिल्ला भनेर जुन खालको चाहिँ बाहिरबाट एउटा खालको बिम्ब बनाएर, एउटा खालको मानक बनाएर जुन धारणा बनाइयो त्यो वास्तवमा थिएन। र राेल्पा अघि न हाम्रो के अरे बानिया सरले भन्नु जस्तै मायालुहरूको, ठुलो मन भएका मान्छेहरू, परिश्रमीहरूको, समानताका पक्षधरहरूको र परिवर्तनका आकांक्षी, शुभ्र आकांक्षीहरूको चाहिँ जिल्ला हो। र यो रोल्पालाई जुन अहिले हिजोको दृष्टिकोणबाट हेर्ने दृष्टिकोण अहिले बदलिँदैछ, क्रमशः बदलिँदैछ भन्ने कुरा आएको छ। आजको कार्यक्रमले पनि रोल्पाप्रति हेर्ने र रोल्पालाई चिन्ने, बुझ्ने, हेर्ने दृष्टिकोणमा केही बदलाव आएछ भने र लेख्नमा पनि बदलिएको राेल्पा लेख्न, देख्न र सुन्न पाइयो भने आजको कार्यक्रमको सार्थकता थोरै रूपमा पनि आजको कार्यक्रमले सार्थकता पाउनेछ।